यसैबिच हामी जब स्कुलमा आए, यहाँका व्यवस्थापन समितिको अध्यक्ष यहीँ हुनुहुन्थ्यो र हामी हेर्दाखेरि आउँदाखेरि प्रायः उहाँ स्कुलमै टाइम दिइरहनु भएको छ। अध्यक्षजी नमस्कार।
नमस्ते।
तपाईँको विद्यालय अहिलेको अवस्था हेर्दाखेरि यसरी 100/100 रिजल्ट दिनुभएको छ। बधाई शुभकामना सहित कसरी यसरी भयो भन्ने अलिकति जानकारी हामीलाई दिनुहोस् न।
व्यवस्थापन समिति गठन हुँदाखेरि हामी मङ्सिर 17 गतेबाट चाहिँ अध्यक्ष पदमा म आएको हो। त्यहाँदेखि स्कुल चाहिँ यहाँ पुरै अलिकति धराप जस्तै थियो। यहाँका बच्चाहरू प्रायः कुलतमा थियो। त्यसपछि हामी नाइट वर्क पनि गऱ्यौँ। यो कक्षा 10 को विद्यार्थीहरूको लागि घर घर पनि गएर राति पढ्छ पढ्दैन गार्जेनसँग प्रतिक्रियाहरू लिन्थ्यो। त्यो हिसाबमा हामी धेरै प्रयास गर्दै गयौँ अनि अन्तमा आएर चाहिँ हाम्रो रिजल्ट राम्रो आइदियो। त्यसको लागि म आफै पनि धेरै खुसी छु।
अध्यक्ष गरे त हुँदो रहेछ, जस्तै अरू अरू विद्यालय छ जसको रिजल्ट राम्रो भएको छैन, झन् योभन्दा तल गयौँ भने अहिलेको रिजल्टले, जबकि होम सेन्टरहरू यही कापी जाँच भयो र तपाईँको विद्यालय राम्रो भयो, के गर्नुपर्छ राम्रो विद्यालय बनाउनको लागि?
अब हामीले राम्रो विद्यालय बनाउनको लागि सबभन्दा पहिले अभिभावक र विद्यालयको सम्बन्ध राम्रो हुनुपर्छ। त्यो बाहेक कुनै विकल्प छैन। किनकि यो सामुदायिक विद्यालयमा केही नियम कानुन बनाउँदाखेरि अभिभावक कम्पलसरी चाहिन्छ। त्यो चाहिँ धेरै अप्ठ्यारो पर्छ त्यहाँबाट। अनि हामीले चाहिँ अब आगामी दिनहरूमा जस्तै हामी ज्येष्ठ 1 गतेबाट विद्यार्थीहरूलाई कुलतबाट जोगाउनको लागि डे होस्टेलको व्यवस्था पनि गर्दैछौँ। र लगभग हाम्रो यो सुचारू एकदम चाँडै हुन्छ र हाम्रो विद्यालय चाहिँ एक वर्षभित्रमा चाहिँ हामी आइटीमयमा पनि रूपान्तरण गर्दैछौँ।
उहाँले भन्नुभयो हामी डे यो पहिलो स्कुल हुनेछ जुन यहाँ हाम्रो एरियाको अरू ठाउँमा जो डे बोर्डर्सको व्यवस्था गर्दैछ र अरू अरू स्कुलहरूले पनि राम्रो गर्यो भने शिक्षामा जुन हाम्रो मधेसको शिक्षा एउटा म्यासेज गएको छ कि नराम्रो शिक्षा भइरहेछ, तर सामुदायिक विद्यालयले अब प्रगति हुँदैछ र यहाँ उहाँले भने जस्तै अभिभावक पनि चलाक हुनुपर्छ, व्यवस्थापन समिति पनि त्यो अनुसारको हुनुपर्नेछ र प्र पनि राम्रो हुनुपर्ने भयो भने गरे केही नहुने हुने सम्भावना सबै थोक राम्रो हुनसक्छ। सर धन्यवाद अध्यक्ष।